महोत्सव मोटरसाइकल र्यालीमा उपस्थित महामहिम राजदूत आदरणीय विनय मोहन क्वात्राज्यू, मञ्चमा आसीन मूल भट्ट पुजारी आदरणीय गणेश रावलज्यू र पशुपति विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाज्यू, मोटरसाइकल तीर्थालु यात्रुहरू र सम्पूर्ण उपस्थित आदरणीय राष्ट्रसेवक कर्मचारी साथीहरू, भारतीय दूतावासबाट पाल्नुभएका आदरणीय मित्रहरू, पत्रकार साथीहरू, म सर्वप्रथम यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमा हिन्दू धर्मावलम्बीको अब आस्थाको धरोहर नेपालको पशुपतिनाथ र भारतको काशी विश्वनाथ प्राचीन कालदेखि रहँदै आइरहेको धार्मिक तीर्थस्थल हुन्। नेपालको राजधानी काठमाडौँको सहरमा भगवान पशुपतिनाथको मन्दिर अवस्थित छ भने भारतको उत्तर प्रदेशको वाराणसी सहरमा भगवान विश्वनाथको मन्दिर रहेको छ। पशुपतिनाथ र विश्वनाथको मन्दिर भगवान शिव र माता पार्वतीले वास गरेका स्थानको रूपमा विश्वास गरिन्छ। प्राचीन लिच्छवीकालमा पशुपतिनाथ मन्दिरको निर्माण सुनको जलरीबाट निर्माण गरिएको जस्तै विश्वनाथ मन्दिर पनि प्राचीन समयमा सुनको जलरीबाट निर्माण गरिएको थियो। भगवान पशुपतिनाथ र काशी विश्वनाथ हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, जनै धर्मावलम्बी, शैव धर्मावलम्बी, वैष्णव धर्मावलम्बी, नाथ र सिख धर्मावलम्बीहरूको पनि आस्था र सम्मानको केन्द्र रहेको छ। त्यसैले यी दुवै धार्मिक पवित्र स्थल भनेको खुल्ला सङ्ग्रहालय जस्तै हुन्। संसारभरिका छरिएर रहेका अरबौँ हिन्दूहरूको आस्थाको केन्द्र हुन्। अर्को कुरा के छ भने भगवान पशुपतिनाथ मन्दिरका भट्ट पुजारी दक्षिण भारत मुलुकका हुन् भने काशी विश्वनाथ मन्दिरका भट्ट पुजारी नेपाली मुलुकका हुन्। यी दुवै मन्दिरमा जन्मेदेखि मृत्युसम्मका मानिसले आफ्नो कर्महरू गरिरहेका हुन्छन्। पशुपतिनाथ बागमती नदीको किनारमा छ भने विश्वनाथ मन्दिर गङ्गा नदीको किनारमा छ। बागमती नदी र गङ्गा नदीको महत्त्व बारेमा पुराणमा समेत उल्लेख गरेको पाइन्छ। त्यसैले एकपटक विश्वनाथ मन्दिरमा दर्शन गर्ने हिन्दू दर्शनार्थीले एकपटक पशुपतिनाथको दर्शन गर्नुपर्ने पौराणिक मान्यता रहेको छ। सन् 1979मा युनेस्कोले पशुपतिनाथलाई विश्व सम्पदा सूचीमा राखेको छ। पशुपतिनाथको मन्दिर परिसरभित्र साना ठुला गरी सयौँ मठ मन्दिर, हजारौँ शिवलिङ्ग रहेका छन्। भारतका चार धाममध्ये विश्वनाथ मन्दिर एक धाम हो भने नेपाल पशुपतिनाथ विश्वकै हिन्दूहरूको अर्को महत्त्वपूर्ण धाम हो। बागमती नदीमा अस्तु विसर्जन गरिए झैँ काशी गङ्गा नदीमा पनि अस्तु विसर्जन गरिन्छ। काठमाडौँ प्राचीन सभ्यताको सहर हो भने काशी विश्वनाथ प्राचीन धार्मिक शिक्षाको सहर हो। यही कारणले नेपाल र भारत सदियौँ पुरानो सम्बन्ध रहिआएको छ। भाषा, साहित्य, धर्म, परम्परा, सांस्कृतिक र रीतिरिवाजले गर्दा दुवै देशको सम्बन्धको गरिमा उच्च भएको छ। त्यसैले नेपाल र भारतको सम्बन्ध आधुनिक राज्य स्थापना भएर बनेको सम्बन्ध होइन। यी दुवै मुलुकको सम्बन्ध भनेको प्राचीन कालदेखि नै धर्म, संस्कृति, परम्परा, रीतिरिवाज समानताका आधारमा बनेको सम्बन्ध हो। त्यसैले विश्वका देशहरूमा एक देशबाट अर्को देश जान भिसा, पासपोर्ट अनिवार्य चाहिन्छ, तर नेपाल र भारत आवत जावत गर्न भिसा, पासपोर्ट चाहिँदैन र हाम्रो खुला सिमाना रहेको छ। यिनै विशेषताले गर्दा नेपाल भारत सम्बन्ध भनेको प्राचीन, मौलिक र सभ्यताको सम्बन्ध हो। म अन्तिममा के भन्न चाहन्छु भने भगवान शिवले वास गरेको चारवटा धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गरी संसारभरिका अरबौँ हिन्दू धर्मावलम्बीहरूलाई चारै धामको दर्शन गर्ने अवसर सिर्जना गरौँ। यो सर्किटको कन्सेप्टले यी शिवालयहरूप्रति अझै धार्मिक आस्थाको गरिमा बढेर जानेछ। आज हुन गइरहेको मोटरसाइकल र्यालीको शुभारम्भ शिव सर्किटको एक खण्डको रूपमा मैले बुझेको छु। यो र्याली नेपाल भारत सम्बन्ध प्रगाढ हुने र हिन्दू धर्मको गरिमा उच्च रहने कुराको विश्वास समेत लिएको छु। पशुपतिनाथबाट सुरु हुने यो र्याली विश्वनाथसम्मको गन्तव्य यात्रा सुरक्षित रहोस् र यो कार्यक्रममा मलाई निमन्त्रणा गरेर भारतीय राजदूत महामहिमज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसर मलाई प्रदान गरिदिनु भएकोमा। र यहाँ उपस्थित हाम्रा आदरणीय गुरु लगायत सम्पूर्ण जनसमुदायलाई म हार्दिक आभार व्यक्त गर्दै यो जुन तपाईँहरूले यो मोटरसाइकल यात्रा गर्दै हुनुहुन्छ, यो तपाईँहरूको यात्रा सुरक्षित होस् र सफलतापूर्वक तपाईँहरू 6 दिनपछि यहाँ फर्किनुहोस् भन्ने यही शुभकामना व्यक्त गर्दै अन्तमा तपाईँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।